पद्मासन स्थिति देवी परम ब्रह्मा स्वरूपिणी परमेश्वरी जगन्माता महालक्ष्मी नमस्तुते। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा यो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रममा हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि नोक्सान, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641। यो हो टेलिभिजन स्टुडियो, बिहान 6 बजेदेखि 7 बजे। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिरी यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने बिहान 6 बजेदेखि 7 बजेसम्म यो हो टेलिभिजनमा सम्पर्क राख्न सक्नुहुन्छ। यस टेलिभिजनको टाइमभन्दा अन्य समयमा सम्बन्धित गुरुको मोबाइल नम्बरमा वाट्सएप, भाइबर, इमो, बोतिम, म्यासेन्जरमा स्वदेशबाट विदेशबाट विभिन्न दूर दराज कुना कन्तराबाट पनि जानकारी लिन सक्नुहुन्छ। यस्तै नै दिन दशा ग्रह नक्षत्र कर्णवेदहरू हुन्छन्, तिनीहरूले नै शुभ अशुभ फलहरू दिन्छ। तपाईँका चिनाका कुण्डलीमा हरेक योग विधि पद्धति ग्रह दशा नक्षत्र हुन्छन्, तिनले मानिसलाई जीवन सहज र असहज, राम्रो र नराम्रो, दुःख र सुखमा परिणत गराइदिन्छन् भनिएको छ। यस्तै आकाशमै ग्रहको गति हुन्छ, ती ग्रहको गतिमा तपाईँ जन्मिनुहुन्छ र त्यही ग्रहको गतिमा तपाईँको कर्म निर्धारण भएको हुन्छ भनेर ज्योतिष शास्त्रले भन्छ। यस्तै विभिन्न समय पद्धति हुन्छन्, समय पद्धतिमा ग्रहहरू वक्री हुन्छन्, मार्गी हुन्छन्, अस्त हुन्छन्। यस्तै आज 2083 साल श्रावणको 24 गते बुधबारको दिन हो र यसैको 32 गतेदेखि बृहस्पति ग्रह अस्त छन्। बृहस्पति ग्रह 28 दिन, 31 दिन, 34 दिनसम्म अस्त हुन सक्छन् भनेर शास्त्रले भन्छ। यस्तै आकाशमा बृहस्पति ग्रह अस्त भए, शुक्र ग्रह अस्त भइसकेपछि माङ्गलिक कार्यहरू रोकिन्छन्। किन रोकिन्छन् भन्दा सूर्य ग्रह एउटा राशिमा एक महिना, चन्द्रमा 2.25 दिन, मङ्गल ग्रह 45 दिन चल्छन् वक्री भयो भने, बुध ग्रह 28 दिन। र ब्रह्माण्डमा सबैभन्दा ठुला ग्रह बृहस्पति ग्रह र शुक्र ग्रह। यस्तै बृहस्पति ग्रह एउटा राशिमा 13 महिना बस्छ। यस्तै ग्रहको होडबाजी चल्दै जाँदाखेरि शुक्र ग्रह र बृहस्पति ग्रहले भने अरू ग्रहहरू त वक्री मार्गी हुन्छन्, तर हामी त आकाशमा वक्री मार्गी अस्त भएको बेला सबै माङ्गलिक कार्य रोकिन्छ। त्यसो भएर हामी सबै माङ्गलिक कार्य रोकिँदाखेरिमा मान्छेले पूजा आजा यज्ञ आगादि कर्महरू केही पनि गर्दैनन्। त्यसो भएर हामी ठुलो कि अन्य ग्रहहरू ठुलो भनिसकेपछि शुक्र ग्रह आकाशमा अस्त भयो भने सबै कार्यहरू माङ्गलिक कार्य रोकिन्छ। त्यसो भएको कारणले शुक्र ग्रहलाई पनि भगवानले आजदेखि विष्णुले तिमीले पनि यो पद धारण गर्नु भनेर भनिसकेपछि शुक्र ग्रह बृहस्पति ग्रह आकाशमा अस्त भयो भने माङ्गलिक कार्यहरू बन्द हुन्छ। यस्तै सूर्य भनेको शङ्कर भगवानजी हुन् भने, चन्द्रमा लक्ष्मी हुन् भने, मङ्गल गणेश हुन्, सेनादि हुन्, बुध ग्रह युवराज कारक विष्णु हुन् भने, बृहस्पति भनेको कुबेर हुन्, दोस्रो राजा कारक ग्रह हुन् भनेपछि शुक्र भनेको लक्ष्मी कारक वैभव कारकका मानिन्छ। यसरी शुक्र ग्रह पनि आकाशमा अस्त हुँदाखेरि विभिन्न माङ्गलिक कार्यहरू रोकिन्छ। यस्तै बृहस्पति ग्रह पनि त्यस्तै हो र सबै ग्रहहरूभन्दा अझ राहु र केतु शनि के हो, शनि एउटा राशिमा 30 महिना बस्छन्, सबैभन्दा लामो समय शनि ग्रह रहन्छ। अब यी सूर्य चन्द्र मङ्गल बुध बृहस्पति शुक्र शनि चिनाको कुण्डलीमा तपाईहरूको उल्टो गतिमा एन्टेलग घुम्छन् भने राहु र केतु कलच बाई घुम्छन्। त्यसो भएर राहु र केतुले पनि प्रश्न राख्छन्, अरू ग्रहहरू त सधैँ उल्टो घुम्छन्, हामी त सुल्टो घुम्छौँ, एउटा राशिमा 18 महिना बस्छौँ, तर हाम्रो पूजा छिटो हुनुपर्ने हो भनेर राहु र केतुले पनि प्रश्न राख्छन्।
र भगवान विष्णुसँग राखेपछि राहु र केतु भनेको एउटै कर। त्यसो भएर भगवान विष्णुले सुदर्शन चक्रले काटिसकेपछि राहुको शिर र केतुको पुच्छर भएको हुनाले सर्प पर्छ। त्यसो भएर राहु र केतु। त्यसो भएर तपाईहरुको चिनाको कुण्डलीमा यो राहु र केतु एकातिर बसेर सबै ग्रहहरूलाई एकातिर राखो र त्यो बीचमा कुनै पनि ग्रह पर्न दिएन भनेपछि पूर्ण कालसर्पयोग हुन्छ। एउटा ग्रह मात्रै छ भने आंशिक कालसर्पयोग हुन्छ र कालसर्पयोग भङ्ग हुन्छ। कुनै ग्रह सोगिरी उच्चको भएर बसो केन्द्रपति भनेपछि त्यो कालसर्प दोष लाग्दैन। यस्तै चिनाको कुण्डलीमा राहुबाट सुरु भएको कालसर्पयोगले मानिसको जीवन दुःखदायी बनाइदिन्छ, दुखी बनाइदिन्छ। केतुबाट सुरु भएको कालसर्पयोगले मानिस सुखी सम्पन्न बन्छ। नागयोग पर्नु भनेको त राम्रो हो, तर नागयोग परेर कस्तो योग पर्यो भन्ने कुरा हो। नागयोग पर्ने मान्छेसँग अथाह धन सम्पत्ति जोडिन्छ, धन सम्पत्ति हुन्छ भनेको छ शास्त्रले। एउटा कुरा। अर्को कुरा, नागयोग परेको मान्छेको धन सम्पत्ति केही नभएर वनवास र जीवन पनि दुःखदायी र अङ्गभङ्ग पनि भएर अपाङ्ग पनि हुनुपर्छ भनेको छ। अब राहुबाट सुरु भएको नागयोगले बनाउँछ अङ्गभङ्ग र दुःखदायी, तर केतुबाट सुरु भएको कालसर्पयोगले मान्छे सुखी सम्पन्न भएकै छ। हामीले जति मान्छेका नागयोग परेको चिनाको कुण्डली विश्लेषण गर्छौँ, केतुबाट सुरु भएको कालसर्पयोगले मानिसलाई सुखी सम्पन्न र धनवान बनाएकै छ। राहुबाट सुरु भएको नागयोगले अहिले छ भने भविष्यमा गरिब परिणतमा गराएकै छ। हामीले धेरै व्यक्तिहरूको चिनाको कुण्डली विश्लेषण गर्दा नागयोग परेको मान्छेको चिनाको कुण्डली केतुबाट सुरु भएर राहुमा अन्त्य भएको छ कि राहुबाट सुरु भएर केतुमा अन्त्य भएको छ भन्ने कुरा हुन्छ। र राहुबाट सुरु भयो भने जीवन दुःखदायी नै हुन्छ तपाईहरूको, त्यसलाई राम्रोसँग शान्ति स्वस्ति गर्नुहोस्। यदि केतुबाट सुरु भएको छ, नागयोगको चिनामा सोगिरी कुनै ग्रहहरू छ भने केन्द्रपति नागयोग भङ्ग हुन्छ, नागदोष लाग्दैन शास्त्रले भन्छ। त्यसो भएर तपाईहरूको चिनाको कुण्डलीमा के हुन्छ त भन्दाखेरिमा नागयोग भएको मान्छेलाई जीवन पद्धतिमा कुनै अङ्गहरू प्रत्यारोपण गर्नुपर्छ र आँखा, दाँत, मुख अनि कुनै मृगौला, पत्थरी अनि मुटु, लिभर, कलेजा यिनीहरूमा प्रत्यारोपण गर्नुपर्छ कुनै अङ्गहरूमा। एउटा कुरा। अर्को कुरो रक्त सञ्चारको समस्या बनाउँछ र मानिसलाई प्रेसरले हानिदिन्छ र मानिस के हुन्छ भन्दा अपाङ्ग जस्तो परिणत गराइदिन्छ कालसर्पयोगले। त्यसो भएर तपाईहरूको चिनाको कुण्डली र तपाईँलेहरूले सपना देखेपछि बिर्सिने अथवा सर्पको देवीको सपनाहरू देख्ने, योगी सन्यासी महात्मा बन्ने र कसैको भगवानप्रति पूर्ण विश्वास हुन्छ भने कसैलाई विश्वासै नलाग्न सक्ने, कसैले दारी कपाल पाल्ने, कसैले पाल्दै नपाल्ने, ब्रह्मचारी कर्मचारी बनी बनाइदिन्छ। त्यसो भएर नागयोगको अर्थ धेरै हुन्छ। यसरी तपाईहरूकै चिनाका कुण्डलीमा 9वटा ग्रह 12वटा राशि छ। त्यसो भएर राहु र केतु पनि के हो त सुल्टो गतिमा घुम्छ। त्यसो भएर उल्टो गतिमा पछाडि घुम्ने मान्छेको पालो अगाडि आउँछ कि सुल्टो गतिमा घुम्ने मान्छेको पालो अगाडि आउँछ, त्यसैमा पनि विवाद हुन्छ। त्यसो भएर यसरी यसलाई ठुलो यसलाई सानो बनाउने भन्ने कुरो हुँदैन। ग्रहहरू चिनामा के हुन्छन्, 9वटा हुन्छन् र ती ग्रहहरूले शुभ र अशुभ फल दिन्छ। कस्तो कोठामा बसेपछि कस्तो फल दिने, कस्तो कोठामा बसेपछि कस्तो फल प्राप्त हुने भन्ने कुरा हुन्छ। जस्तो तपाईँको बृहस्पति ग्रह कर्कट राशिमा बसेको छ, उच्चको मानिन्छ, बृहस्पतिले अथाह धन सम्पत्ति दिन्छ। भाग्यमा कर्कट राशिमा बस्यो, भाग्यको मालिक धन स्थानमा बस्यो भने र त्यसैमा राहु शनि मिलेको रहेछ भने तपाईँको जीवन दुःखदायी हुन्छ। किनकि त्यो बृहस्पति ग्रहले दिने फल त्यो राहुले अथवा शनिले खाइदिन्छ। उदाहरण तपाईँले यो कुरा बुझ्नुपर्छ कि जस्तो हामीले कुनै बोट बिरुवा लगायौँ, दुईटा बोट बिरुवासँगै लगायौँ भने एउटामा पनि मलजल त्यति नै हालेको, अर्कोमा पनि त्यति नै हालेको, एउटा रुष्टपुष्ट हुन्छ, छिटो फल्छ फुल्छ ठुलो हुन्छ, एउटा हुनै सक्दैन। किन भन्दाखेरि त्यो बोटले अर्को बोटलाई दिनुपर्ने ऊर्जाहरू के गरिदियो, रोकिदिन्छ। त्यस्तै हामीले पनि आफ्नो कर्ममा त्यस्तै हुन्छ। जस्तो हामी दुईजना व्यक्ति छौँ भने दुईजना व्यक्तिले त्यो हिँड्दा हिँड्दै कसैले केही प्राप्त गर्छ भने कसै हिँड्दा हिँड्दै राम्रोसँग हिँड्छ, चोटपटक लाग्दैन, कोही हिँड्दा हिँड्दै लोड्छ। त्यस्तै हो यी ग्रहहरू पनि तपाईँहरूको चिनाको कुण्डलीमा बस्यो भने कुन ग्रहहरूसँग बसेर कस्तो फल दिन्छ भन्ने कुरा हुन्छ। त्यसो भएको कारणले के हुन्, यी ग्रहकै योगहरू हुन्। यी ग्रहका योगहरूले नै मानिसलाई शुभ र अशुभ फलहरू दिन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो, तपाईँहरूका चिनाका कुण्डलीमा हरेक योग र विधि बनेको हुन्छ।
र ती योगहरूको बारेमा पढेर साध्य हुँदैन। कसरी भन्दाखेरिमा त्यो 9वटा ग्रह छन्, 9वटा ग्रह हामीले 0 देखि 9 सम्म अङ्क हुन्छ। 0 देखि 9 सम्म अङ्क भइसकेपछि त्यो गन्दाखेरि परात्मासम्म गन्न सकिन्छ। त्यस्तै त्यो सूर्यदेखि राहु केतुसम्म ती योगहरू के हुन्छन्, धेरै प्रकारको हुन्छ। जस्तो तपाईको चिनाको कुण्डलीमा भाग्यको मालिकसँग छैटौँ स्थानको मालिक बस्यो, अष्टम स्थानमा बस्यो, कस्तो फल प्राप्त हुन्छ। भाग्यको मालिक 12औं स्थानमा बस्यो, लग्नको मालिकसँगै बस्थ्यो, कस्तो फल प्राप्त होला त। अब धनस्थानको मालिक पञ्चम स्थानमा गएर बस्यो, भाग्यको मालिक र धनस्थानको मालिक पञ्चम स्थानमा गएर बसे कस्तो फल प्राप्त हुन्छ। तपाईको 11औं स्थानको मालिक छैटौँ स्थानमा आएर बस्यो, दोस्रो स्थानको मालिक छैटौँ स्थानमा गएर बस्यो। अब धनस्थान र आयस्थानको मालिक छैटौँ स्थानमा बस्यो भने तपाईलाई कस्तो फल प्राप्त हुन्छ त? आयस्थान भनेको 11औं स्थान, धनस्थान भनेको दोस्रो स्थान। दोस्रो स्थानको मालिक धनस्थानको मालिक र 11औं स्थानको मालिक छैटौँ स्थानमा रोग ऋण शत्रु स्थानमा गएर बस्यो, अब तपाईलाई के हुन्छ त? यसरी यसको विधि र पद्धति फरक हुन्छ। जस्तै तपाईको लग्नको मालिक र 12औं स्थानको मालिक पञ्चम स्थानमा बसिदियो, 12औं स्थानको मालिक लग्नको मालिक पनि पञ्चम स्थानमा बस्यो, अब के फल प्राप्त हुन्छ भन्ने कुरा हुन्छ। लग्नको मालिक पञ्चम स्थानमा भएर निचो बस्यो, पञ्चम स्थानको मालिक 11औं स्थानमा गएर बसेको छ तपाईको चिनाको कुण्डली, तर लग्नको मालिक पञ्चम स्थानमा गएर निचो बसिदियो, अब तपाईलाई कस्तो फल प्राप्त हुन्छ त भन्ने कुरा हुन्छ। यस्तै एक एक ग्रहहरू बस्दै गयो भने के फल प्राप्त गर्ने, दुईटा दुईटा ग्रह बस्दै गयो भने के फल प्राप्त गर्ने, तीन तीनवटा ग्रह बस्दै गयो भने के फल प्राप्त गर्ने, चार चारवटा ग्रह एउटै कोठामा बस्यो भने के फल प्राप्त गर्ने, पाँचवटा ग्रह एउटै कोठामा बस्यो भने के फल प्राप्त गर्ने, छवटा ग्रह एउटै कोठामा बस्यो भने के फल प्राप्त गर्ने, सातवटा ग्रह एउटै कोठामा बस्यो भने के फल प्राप्त गर्ने, आठवटा ग्रहसम्म बसेका हुन्छन् एउटा व्यक्तिको चिनाको कुण्डलीमा। 2021 सालमा यस्तो परेको थियो, त्यहाँदेखि अहिलेसम्म परेको छैन। अब यो धेरै वर्षको अन्तरालमा हुन्छ। र तपाईहरुको चिनाको कुण्डलीमा कस्तो हुन्छ भन्दाखेरिमा लग्नमा मेष राशि छ, मेष राशिमा सूर्य चन्द्रमा राहु बस्ती। अब लग्नैमा वृख लग्न छ, लग्नैमा सूर्य चन्द्रमा राहु बस्यो। लग्नमा मिथुन लग्न छ, लग्न स्थानमा लग्नैमा मिथुन लग्न भयो, लग्नैमा सूर्य चन्द्रमा बुध बस्यो, मिथुनै राशि भयो। अब तपाईले के फल प्राप्त होला त? यसको विधि र विधान चाहिँ धेरै गाह्रो छ। त्यसो भएर हामीले भन्छौँ के भन्दा 12वटा राशि त छन्, 12वटा राशि त तपाईहरू जसले पनि जान्नुहुन्छ र 9वटा ग्रहको नाम पनि तपाईहरू जसले पनि जान्नुहुन्छ। 7वटा बार छन्, 7वटा बारका नाम पनि तपाईहरू जान्नुहुन्छ। तर त्यो भित्रमा चिनाको कुण्डलीमा त्यो 12वटा कोठा 9वटा ग्रहमा तपाईको संसार त्यहाँभित्र छ। तपाईले कुन समय पद्धतिमा के चाहनुहुन्छ, के प्राप्त हुन्छ या हुँदैन, या होला या नहोला, तपाईको कर्म र तपाईको जन्म। कर्म भनेको पृथ्वीमा तपाईले कुन तिथिमितिमा के के कर्म गर्नुहुन्छ त, त्यो सबै कुरा। र पृथ्वीमा तपाईँ जन्मेदेखि मृत्यु नहुनेसम्म कुन समय पद्धतिमा तपाईले के के गर्नुभयो, कहाँ कहाँ जानुभयो, के के गर्नुभयो, त्यो 12वटा कोठामा लेखिएको हुन्छ। तपाईको त्यो 12वटा कोठामा जन्म त मेरो यो तरिकाबाट भएको छ, मृत्यु कुन तरिकाबाट हुँदैछ भन्ने कुरा पनि त्यहाँभित्र हुन्छ। तपाईको त्यो चिनाको कुण्डलीभित्र हुन्छ। 12वटा कोठाभित्र जन्म त भइसकेपछि कर्म पनि त्यसैमा हुन्छ, जसलाई हामीले भन्छौँ भावीले लेखेको भाव्य भन्छौँ। अब तपाईले के लेखियो त? तपाईँ 10 महिनासम्म गर्भमा रहँदाखेरि के के लेखिए त? त्यो 10 महिनाभित्र तपाईँ गर्भमा हुँदाखेरि लेखिएका कुराहरू त्यो चिनामा हुन्छ। त्यो 12वटा कोठामा सुनिश्चितता लेखिएकै हुन्छ। तपाईले के बन्ने, के नबन्ने, कति वर्षको उमेरमा के हुने के नहुने, त्यो सबै कुराहरू त्यहाँभित्र हुन्छ। त्यसलाई भनिन्छ जन्मपत्रिका, जन्म सर्टिफिकेट। अहिले त धेरै परिवर्तन हुँदै आएछ। धेरै परिवर्तन हुँदै आइसकेपछि हामीले पढेपछि सर्टिफिकेट पाउँथ्यौँ, जागिर खाएपछि सेलरी सर्टिफिकेट हुन्थ्यो। तर के छ त भन्दा अहिले जन्मपत्रिका भन्छ, जन्म सर्टिफिकेट, बर्थ सर्टिफिकेट पाइन्छ, त्यसमा लेखिएको हुन्छ। त्यसो भएर हामीले बुझ्छौँ के भन्दाखेरिमा कहिलेकाहीँ हामीहरू भुल्छौँ। जस्तो हामी एउटा तिथिमितिमा जन्म्यौँ भने नागरिकता सर्टिफिकेटमा अर्को राख्छौँ, चिनाको राख्दैनौँ। त्यसो भएर हामीले भन्छौँ यो पृथ्वीमा जन्म त भइसक्यो, जन्म भइसकेपछि कर्म पनि छन्, जुनसुकै जाति, जुनसुकै धर्म, जुनसुकै पेसा भए पनि तपाईँको जन्मेको तिथिमिति त छ, हुन्छ, बार हुन्छ, जन्मेको समय हुन्छ, तिथिमिति हुन्छ। अब त्यो तपाईँको जन्मेको तिथिमितिको आधारमा त्यहाँ चाहिँ के नाम, राशि, नक्षत्र आयो, कस्तो समयमा जन्मियो र आकाशमा ग्रहको गति कस्तो थियो र यसले कुन समयमा कस्तो फल प्राप्त गर्छ भन्ने कुरा त्यहाँभित्र लेखिएको हुन्छ, त्यसो भएर हामीले भन्छौँ तपाईँहरू अरबौँ खरबौँ करोडौँ धन सम्पत्ति कमाउनुहुन्छ, जग्गा किन्नुहुन्छ, घर किन्नुहुन्छ, बिजनेस व्यापार गर्नुहुन्छ, विदेश स्वदेश जानुहुन्छ र तपाईँको के छ सर्टिफिकेट, नागरिकता र तपाईँले कमाइएको घर, जग्गा, जमिन, लालपूर्जा तपाईँले चाहिँ कस्तो सेभ गरेर चापी लाएर दराजमा राख्नुहुन्छ। तर एउटा जन्मपत्रिका बनाएर कुन तिथिमितिमा कस्तो कर्म लेखिएको छ भन्ने कुराको जन्मपत्रिका बनाउन तपाईँलाई साह्रै गाह्रो लाग्छ, जसको कि जन्मपत्रिका बर्थ सर्टिफिकेट भन्छ, त्यहाँ लेखेको हुन्छ। त्यसो भएर विकासको कर्म बढिरहेको छ। त्यसो भएर अहिले हस्पिटलले पनि बर्थ सर्टिफिकेट दिन्छ, त्यही अनुसारको चिना बनाउला, त्यही अनुसारको हेर्ला भनेर। अब तपाईँहरू बुझ्दै बुझ्नुहुन्न, कति समाजमा, परिस्थितिमा विज्ञानले के खोज नीति गरेको छ अहिले, हामीलाई के चाहिएको छ? हामीलाई नयाँ नयाँ विकासको कर्म गति चाहिएको छ, नयाँ चिज वस्तुहरूको हामी आशा गरिरहेका छौँ। तर हाम्रो जीवन परिवर्तन हुन किन सकेन र हामीलाई किन यो परिवर्तन भएन भन्ने कुराको बारेमा तपाईँ बुझ्न चाहनुहुन्छ। तपाईँ विलासी जीवन बिताउन चाहनुहुन्छ, धेरै धन कमाउन चाहनुहुन्छ, इच्छा आकाङ्क्षा तपाईँको पद प्रतिष्ठामा जागेको छ, तर तपाईँलाई किन हुन दिएन त, के रहेछ त भनेर तपाईँले त्यसलाई चाहिँ वास्ता गर्नुहुन्न। त्यसो भएर हाम्रो समाजमा के छ, कसैले चिना बनाउन मिल्दैन भन्छन्, कसैले के के भन्छन्, त्यो परापूर्व कालको जमाना होइन। त्यसो भएर हामी परिवर्तन हुन सिक्नुपर्छ, हामी परिवर्तन हुनुपर्छ भन्ने सिद्धान्त। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो
पराको।
हेलो, नमस्कार हजुर।
2000।
हजुर तपाईँले टेलिभिजनको साउन्ड सानो गर्नुहोस्।
24 गते 11 बजेर 45 मिनट।
ए हजुर, तपाईँले टेलिभिजनको साउन्ड सानो गर्नुहोस् न,
हजुर।
टेलिभिजनको साउन्ड सानो गर्नुहोस्।
ए हस् हस्। Hello sir.
ए हजुर, टेलिभिजनको साउन्ड सानो गर्नुहोस् न, अहिले सुन्नु होला के।
हजुर।
टेलिभिजनको साउन्ड सानो गर्नुहोस्, जन्ममिति टिपाउनुहोस्।
24 गते 11 बजेर।
ए हजुर, त्यहाँ तपाईँहरू त्यहाँ बसेर टेलिभिजन हेरेर त्यो कुरा गरिरहनु भएको छ।
हजुर ल ल। तनहुँ जिल्ला। हजुर।
ल जन्ममिति बताउनुहोस् त। हेलो,
हजुर सर।
ल जन्ममिति भन्नुहोस्। हेलो, त्यसो भएर हामीले तपाईँहरूलाई भन्छौँ टेलिभिजनको साउन्ड सानो गर्नुहोस्। टेलिभिजनको साउन्ड सानो गरिसकेपछि तपाईँले यता फोन लगाइसकेपछि जन्मेको साल, महिना, गते, समय, जिल्ला टिपाउनुहोस्। हामीले यहाँ तपाईँको यो बारको जन्म यो राशि आउँछ, के हेर्नुहुन्छ भनेपछि म त्यही बारको जन्म त्यही नै राशि हेर्छु भनेपछि हामी फलादेश दिन सुरु गर्छौँ। फलादेश दिन सुरु गरिसकेपछि हामी 9वटा ग्रह 12वटा कोठाको तपाईँको फलादेश दिन्छौँ। फलादेश दिइसकेपछि तपाईँको त्यहाँ बत्तीको प्रब्लम छ, लाइन गयो, अथवा यहाँ मैले तपाईँलाई ल अब तपाईँ यो टेलिभिजन हेर्दै गर्नुहोस् भनिसकेपछि अनि बल्ल तपाईँले टेलिभिजनको साउन्ड ठुलो गरेर मजासँग आनन्दसँग हेर्ने हो। अब तपाईँ यता फोन लाउनु भएको छ, त्यहाँ कराउनु भएको छ, दुई तिनजना सल्लाह गर्नुभएको छ, अब यता फोनमा तपाईँको कुरो बुझिँदै बुझिँदैन, म बोलेको तपाईँले बुझ्नुहुन्न, तपाईँ बोलेको म बुझ्दैन, तर यो आवाज बाहिर दर्शकहरूमा के छ स्पष्ट गइरहेको छ। हो, त्यसो भएर त्यो अब तपाईँहरूको कमी कमजोरी हो। त्यसो भएर अब यो कार्यक्रम त आज भोलि चलेको होइन, कति वर्ष 8-9 वर्ष हुन लागिसक्यो कार्यक्रम चलेको। त्यसो भएर जन्मेको साल, महिना, गते, समय टिपाइसकेपछि अब तपाईँले नाम भन्न पर्ने, गुरु यो बारको जन्म, गुरु मेरो मान्छे यहाँ छ, मेरो मान्छे बिरामी छ, के गर्दा ठिक होला, त्यो चाहिँदैन हामीलाई। हामीलाई के चाहियो भन्दा सिर्फ जन्मेको साल, महिना, गते, समय, सम्बन्धित जिल्ला चाहियो। तपाईँको मान्छेको अवस्था, व्यवस्था, परिस्थिति, नाम मिलो, राशि मिलो, बार मिलो भने तपाईँ बोल्नै पर्दैन, हामी बताउँछौँ, हामीले जाने बुझेसम्मको बताउँछौँ। अब तपाईँ यहाँ जन्ममिति टिपाउनु भएको छ, टेलिभिजनको साउन्ड त्यत्रो घरभरि सुनिने लगाउनु भएको छ, अनि त्यहाँ यति गते यति गते यो बारको जन्म यो राशि भन्दै हुनुहुन्छ, अनि कहाँबाट हुन्छ? त्यसो भएर हो तपाईँहरूलाई समस्या छ होला, आवाज जुत्छ होला, टेलिफोनमा बाधा आउँछ होला। त्यसो भएको कारणले के गर्नु पर्यो भने सकभर वातावरणलाई के बन्नु पर्यो त, सान्दर्भिक बनाउनु पर्यो। त्यसो भएको कारणले अब त्यो तपाईँको फोन त लागेको थियो, अब फोन लगाएर हामी त जसको फोन लाग्छ उसैको लिने हो। अब फोन त लाग्यो, फोन लगाएर कुरै बुझिँदैन, अनि के गर्ने? त्यसो भएर यी तपाईँहरूकै चिनाका कुण्डलीमा योगहरू हुन्। जस्तो चिनाको कुण्डलीमा तपाईँ हामीले बारम्बार भनेका छौँ, भाग्यमा राहु केतु शनि बस्यो भने भाग्य उदय ढिलो हुन्छ। अब केमा ढिलो हुन्छ त, कसरी ढिलो हुन्छ त, के कारणले ढिलो बनाउँछ त ग्रहले भन्ने कुरा हुन्छ। र भाग्यको मालिक तपाईँको कहाँ बसेपछि तपाईँको भाग्य उदय ढिलो, भाग्यमा राहु केतु त बस्यो तपाईँको चिनाको कुण्डलीमा, भाग्य उदय ढिलो हुन्छ भन्यो ज्योतिषले, तर भाग्यको मालिक कहाँ गएर बसेपछि कति वर्षमा भाग्य उदय भइसक्यो त भन्ने कुरो हुन्छ। भाग्यमा राहु केतु बस्दैमा भाग्य उदय ढिलो हुने होइन, प्रगति गर्न खोज्छ, अवरोध गर्छ। अब भाग्यको मालिक कहाँ बसेको थियो त, कति वर्षमा के प्रगति गर्न खोजिरहेको थियो, के अवरोध भयो त भन्ने कुरा त्यहाँ हुन्छ। त्यसो भएर हामीले तपाईँहरूलाई विचार गर्नुपर्छ। जस्तो कुनैले लोकसेवा दिनुहुन्छ, पहिलोचोटि लोकसेवा दिनुभयो, इक्जाम पनि राम्रो भएको थियो तर नामै निक्लेन। दोस्रोचोटि दिनुभयो, नामै निक्लेन, तर तेस्रोचोटिमा निकाल्नुभयो। तपाईँको जागिर तेस्रोचोटिमा भयो, त्यो पहिलोचोटि दोस्रोचोटिमा किन भएन? त्यसमा तपाईँको मिहिनेत पुगेन कि, परिश्रम पुगेन कि, त्यतिखेर तपाईँलाई नराम्रो गरेर चलेर परिश्रम मिहिनेत गरे पनि असफल बनायो कि? हामी त्यो विधितिर जाँदैनौँ, त्यतातिर हेर्दैनौँ हामी। तर असफल भइयो, किन असफल भइयो भन्ने कुरा हामी अध्ययन गर्दैनौँ कि के कारणले असफल हुन लेखेको रहेछ त असफल, हामी बुझ्दैनौँ। जस्तो उदाहरणको लागि तपाईँले जागिर खानुहुन्छ, तपाईँले जागिर खाएपछि तपाईँको सरुवा बढुवा प्रमोसन टाढा भयो भनेपछि तपाईँहरूको मनमा के इच्छा जाग्छ भन्दाखेरि मलाई विभागले अथवा मलाई चाहिँ उसले टाढा फालिदियो भने त्यो होइन। तपाईँको चिनाको कुण्डलीमा यस्तो यस्तो गरेर चलेको थियो, तपाईँ टाढा जानुपर्ने थियो, एउटा कुरा। अर्को कुरा तपाईँको चिनाको कुण्डलीमा अब बृहस्पति नै शुक्र नै चलेको थियो, बृहस्पति शुक्र चलेको बेला त राम्रै फल प्राप्त हुने हो, तर त्यही बृहस्पति शुक्र चलेको बेला तपाईँले मृगौला पत्थरीको समस्या आयो, त्यही बृहस्पति ग्रह चलेको बेला तपाईँ जेल जानुभयो। अब यसको उदाहरण के हो त भन्दा बृहस्पति ग्रह चलेको त राम्रो फल दिनुपर्ने हो, तर बृहस्पति चलेको बेला तपाईँको जेलको यात्रा भयो, किन भयो त? चिनाको कुण्डलीमा बृहस्पति तपाईँको चिनाको कुण्डलीमा जेल यात्राको योगमा बसेको थियो भने जेल जानुपर्छ। बृहस्पति ग्रह चलेको बेला मान्छे जेल जानै पर्छ, सबै होइन नि, फेरि सबैलाई बृहस्पति ग्रह चल्छ, सबै जेल गयो भने को रहन्थ्यो र? तर तपाईँको चिनाको कुण्डली त्यस्तो परिणत भयो र बृहस्पति ग्रह चल्यो भने मान्छे जेल जानुपर्छ, त्यस्तो जेलको यात्रा हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण हुन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्य राज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ?
यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 98 681 63 536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्य राज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 98 68 93 66 50।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूकै चिनाको कुण्डलीले सबै योग र विधि र पद्धति बनाएको हुन्छ तपाईँहरूको चिनाको कुण्डलीमा। जस्तो अहिले कुनै केटा मान्छे केटी मान्छे सुन्दरतामा हुनुहुन्छ भनेपछि तपाईँको चिनाको कुण्डलीमा नागयोग परेको रहेछ भने तपाईँलाई सुन्दरताबाट कुरूपतामा निर्धारण गर्छ भविष्यमा। ग्रहले सुन्दरताबाट कुरूपतामा निर्धारण गरेरै छाड्छ। अब तपाईँको दाँतको समस्या आउँछ कि मुखको समस्या आउँछ कि आँखाको समस्या आउँछ कि कुनै कोठीहरू अथवा कुनै रङहरू अथवा कुनै एलर्जीहरू छालाहरू सम्बन्धी समस्या आएर तपाईँलाई स्वरूपबाट अस्वरूप, सुन्दरताबाट कुरूपतामा पनि धारण गराइदिन्छ। यस्तै तपाईँको चिनाको कुण्डलीमा अब हामी पृथ्वीमा जन्मिन्छौँ, पृथ्वीमा जन्मेपछि प्रायः जसो मानिसलाई प्रेसरको समस्या छ, प्रेसरले हान्ने गर्छ, हार्ट एट्याकको समस्या आउँछ। यो भनेको तपाईँको रक्त सञ्चारको समस्याबाट बन्ने हो। यो मङ्गल ग्रहको भूमिका बढी हुन्छ र चिनाको कुण्डलीमा नागयोग परेको रहेछ भने मानिसलाई प्रेसर हानेर अब हातमा, खुट्टामा अथवा कतैतिर प्रेसरले हान्छ त्यसलाई, किनभने लुलो लङ्गडो अपाङ्ग बनाइदिन्छ। त्यो चिनाको कुण्डलीमा त्यसको नागयोगको भूमिका बढी हुन्छ। र हाम्रो पृथ्वीमा कति व्यक्तिहरूको हात भाँचिन्छ, कति व्यक्तिहरूको खुट्टा हात फ्र्याक्चर हुन्छ। तपाईँ अब बाइकबाट एक्सिडेन्ट भयो अथवा गाडीबाट अथवा गाउँघरमा काम गर्दा गर्दै अथवा बच्चाहरू हो हिँड्दा हिँड्दै हात खुट्टा टुटफुट हुन्छ। किन हुन्छ त? त्यही नाम राशि नक्षत्र भएको अर्को व्यक्तिको भएन बच्चाको, तपाईँको बच्चाको भयो, किन भयो त? तर हामीले के गर्छौँ भन्दाखेरि बच्चालाई गाली गर्ने गर्छौँ, कुटपिट गर्छौँ, यस्तो ठाउँमा नजा भनेको गइदियो र चोटपटक ला भन्छौँ, तर त्यो होइन। तर उसको चिनाको कुण्डलीमा के ग्रह चलेको थियो र यसरी चोटपटक ला भन्ने कुरा हामी त्यतातिर जाँदैनौँ। हामी केतिर जान्छौँ भन्दा बच्चालाई हान्ने पिट्ने गाली गर्ने गर्छौँ। बच्चाले फोहोरी शब्दहरू बोलिरहेको छ, विद्वानकै घरमा जन्मे पनि फोहोरी शब्द बोल्छ नि बच्चाले, तर उसलाई कुन ग्रह चलेको र फोहोरी शब्द बोलो भन्ने कुरा हामीलाई थाहा हुँदैन। त्यसो भएको कारणले के हुन्छ त भन्दा त्यो ग्रहकै योगहरू हुन्छ। त्यो ग्रहको योगहरूले हाम्रो सन्ततिहरू बिग्रिने कारणै त्यही हुन्छ। जस्तो तपाईँको दुईटा सन्तान छन् भने एउटा सन्तान विद्वान बन्छ भने एउटा सन्तान चाहिँ नपढ्ने भनेको नमान्ने अटेरी जिद्दी हुन्छ। किन हुन्छ त भन्दाखेरि उसको चिनाको कुण्डलीमा त्यस्तै योगहरू बन्छ। त्यस्तै योगहरू बनिसकेपछि उसलाई के गर्छ ग्रहले त्यस्तै ऊर्जाहरू दिन्छ। जस्तै हामी पेय पदार्थ, लागु पदार्थ, दुर्व्यसनी पदार्थ, धुम्रपान, सुर्तीजन्य पदार्थहरू सेवन गर्छौँ। त्यो स्वास्थ्यको लागि हानिकारक छ, हामीलाई थाहा छ, तर हामी गर्छौँ। किन गर्छौँ त? तपाईँको चिनाको कुण्डलीमा ती चिज वस्तुहरू सेवन गर्न लेखिएको छ, तपाईँहरू सेवन गर्नुहुन्छ। तपाईँको चिनाको कुण्डलीमा सेवन गर्न लेखिएको छैन, तपाईँ सेवन गर्नुहुन्न हो। त्यसो भएर के हुन्छ, चिनाको कुण्डलीमा ती पनि आदत र बानी पनि हुन्छ, जसलाई इङ्ग्लिसमा हेबिचुअल एक्सन भन्छ। यो हेबिटहरू कस्तो हुन्छ भन्दाखेरि चिनाको कुण्डलीमा ग्रहहरू हुन्छन्, त्यस्तै आदत र बानी र बस्दै हाम्रो अगाडि बढ्छ। त्यस्तै हामी कल्पनै नगरेको कुराहरू पनि बन्न पुग्छ। जस्तो कसैको पढाइमा पनि कमजोर छ, तर चाहिँ के हुन्छ, उसको भिसा स्वदेश विदेश फ्याट्ट लाग्छ। पढाइमा कमजोर पनि छ तर फ्याट्ट सरकारी जागिर पनि खाइदिन्छ। किन होला त भन्दा उसको चिनाको कुण्डलीमा कस्तो योग थियो, तर ऊ कमजोर थियो, तर समय पद्धति आएको थियो भने बन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो
हेलो गुरुजी नारायण,
नारायण प्रभु, ल जन्मतिथि भन्नुहोस्।
बाबुको ग्रह हेराउन खोजेको अनि जतिखेर नि असफल भइसक्यो भयो, त्यही भएर जन्मेको चैत्र 59 साल 12 गते 12 महिना 24 गते हजुर, 11:45 बजे हो। अनि सोमबार, बेलबहादुर चन्द, तनहुँ जिल्ला।
तपाईँ डिस्टर्ब गर्नुहुन्छ अनि यो 2059 साल 12 महिना 24 गते 11:45 बिहान हो कि राति?
बिहानको हजुर, बिहानको।
जन्म जिल्ला कहाँ हो? तनहुँ हो।
तनहुँ जिल्ला हजुर।
अनि तपाईँ अब टेलिभिजन लाउनुहुन्छ अनि त्यत्रो अनि छलफल गर्नुहुन्छ, कहाँ हुन्छ त टेलिभिजनको साउन्ड सानो गर्ने अनि आनन्दले। अब तपाईँको अनि
हजुर जान्दैन कि हजुर, त्यही भएर।
ठिक छ, जान्नु पर्यो। अनि तपाईँको बाबुको सोमबारको जन्म वृक्ष राशि हेर्नुहुन्छ।
हजुर हजुर।
अब तपाईँको बाबुको त सरकारी जागिर हुँदैन, विदेश जानुपर्छ, भिसा रिचेक हुन्छ, विदेश जाने कुण्डली हो त क्यार्नु आहा?
ए घरमै छ हजुर, जाने त कोसिस गरे हो अनि मिलेको छैन हजुर।
ए हजुर, सरकारी जागिर हुँदैन भन्छ कि तपाईँको बाबुको सरकारी जागिर खानु आहा र?
छैन, खाएको छैन।
अनि तपाईँको त चन्द्र ग्रहण छ, सरकारी जागिर हुँदैन, अनि त्यहाँबाट विदेश जानुपर्छ, भिसा रिचेक हुन्छ, विदेश जान खोज्नु भएन?
हजुर हजुर
विदेश जान खोज्नु भएन? यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2059 साल 12 महिना 24 गते सोमबार परेको छ।
हजुर।
2059 साल 12 महिना 24 गते सोमबार परेको छ। मृगशिरा नक्षत्र पहिलो चरण बेबाट नाम उठेको छ। मृगशिरा नक्षत्र पहिलो चरण बेबाट नाम उठेको छ। राशिमा वृक्ष राशि छ। वृक्ष राशि हेर्नुहोला। तपाईँको बाबुको चिनाको कुण्डलीमा मिथुन लग्नबाट सुरु भएछ। लग्नको मालिक 11औं स्थानमा गएर बस्यो भने विदेशै जानुपर्छ भनेको छ। लग्न स्थानमा कुनै ग्रह छैन। धनस्थानमा बृहस्पति छ। धनस्थानको बृहस्पतिले अथाह धन सम्पत्ति दिन्छ भनेको छ। धनस्थानमा बृहस्पति उच्चको छ, अथाह धन सम्पत्ति आउँछ। तेर्सो स्थान, चौथो स्थान, पाँचौँ स्थानमा कुनै पनि ग्रह छैन। छैटौँ स्थानमा केतु, बाह्रौँ स्थानमा राहु छ। छैटौँ स्थानमा केतु, बाह्रौँ स्थानमा राहु। तपाईँको बाबुलाई आंशिक नागयोग परेको छ। आंशिक नागयोगले मान्छे भुल्ने हराउने भन्छ। सप्तम स्थानमा मङ्गल, तपाईँको बाबु माङ्गलिक हुनुहुन्छ तर माङ्गलिक दोष लाग्दैन भनेको छ, किन बाह्रौँ स्थानमा शनि छ। अष्टम स्थानमा कुनै ग्रह छैन। भाग्यस्थानमा शुक्र छ। भाग्यस्थानको शुक्रले 25 वर्षमा जागिर खानु, बिहा गर्नु, विदेश पुग्नु भनेको छ। भाग्यस्थानको शुक्रले असहाय बालबालिका अथवा वृद्धहरूलाई सहयोग गरियो भने आफैलाई पुलिस कस्टडीमा पुर्याइदिन्छ भनेको छ। दशौं स्थानमा सूर्य छ। दशौं स्थानको सूर्यले टेक्निकल पढ्नुपर्छ, IT, engineer, computer, doctor, engineer, pharmacy, JTA, veterinary. दशौं स्थानको सूर्यले सरकारी जागिर दिन्छ, तर यहाँ सरकारी जागिर पनि हुँदैन। 11औं स्थानमा बुध छ। 11औं स्थानको बुधले शुभ फल दिन्छ, धन आउँछ। 12औं स्थानमा चन्द्रमा, शनि र राहु छ। 12औं स्थानको उच्चको चन्द्रमाले अचानक धन प्राप्ति हुन्छ। 12औं स्थानको शनिले विदेशी नागरिक हुन्छ, विदेश गएर बस्छ भनेको छ। 12औं स्थानमा राहु र शनि श्रापिक योग छ। श्रापिक योगले बनिसकेको काम बिग्रिन्छ, खाइसकेको जागिर छोड्छ, भइसकेको घरबार बिग्रिन्छ, भइसकेको सन्तान खेर जान्छ, विदेश गए फर्केर आउँछ, पढ्दै गयो मिहिनेत गरेर रात दिन शास्त्र पढे पनि अल्पै अङ्क आउँछ। राहु र शनि श्रापिक योग छ। 12औं स्थानमा राहु र चन्द्रमा चन्द्रग्रहण छ। चन्द्रग्रहणले सरकारी जागिर हुन दिँदैन, भए पनि पिन्सिङ पाक्न दिँदैन, जागिरमा धेरै उतार चढाव आउँछ। र शनि राहु र चन्द्रमा चन्द्रग्रहणले 1 नम्बरमा सरकारी जागिर हुन दिँदैन, 2 नम्बरमा भए पनि पिन्सिङ पाक्न दिँदैन भनेको छ। अब तपाईँको छोराको चिनाको कुण्डलीमा छैटौँ स्थान केतु, 12औं स्थानमा राहु छ, धनस्थानमा बृहस्पति छ, उच्चको छ। अब तपाईँले आफै हेर्ने हो, छोराको चिनाको कुण्डली आंशिक नागयोग परेको छ, एउटा ग्रह मात्र बाहिर छ। त्यसो भएको कारणले 18 वर्षदेखि 23 वर्षमा बुध ग्रह चलाएको छ, भद्रिका ग्रह चलाएको छ, लोकसेवा तयार गर्नु, जागिर खानु, पुलिस आर्मी, विदेश जान खोज्नु, सबैमा अवरोधै अवरोध गराउँछ भनेको छ। अब तपाईँको बाबुको 23 वर्षदेखि 29 वर्षमा उल्का ग्रह चल्छ। उल्का ग्रहले के हुन्छ? उल्कै बनाउँछ। बिहा गरे घरबार हुन गाह्रो, घरबार भए सन्तान हुन गाह्रो, सन्तान भए श्रीमान श्रीमती सम्बन्ध बिग्रिन सक्छ, कुनै मेजर अपरेसन हुन सक्छ भनेको। अब तपाईँको बाबुको विदेश जाने योग छ, शनि ग्रह चलो 23 वर्षदेखि 29 वर्षमा शनि उल्का चलेको छ, शनि ग्रह 12औं स्थानमा छ, विदेश पठाउनुहोस्। अब विदेशको पनि एक दुईचोटि भिसा रिजेक्ट हुने कुण्डली हो, किनकि छैटौँ स्थानमा केतु, 12औं स्थानमा राहु छ, नागयोग परेको छ आंशिक। यो नागयोगले के हुन्छ भने 9 ग्रहले दिने फल पनि दिन्छ, 9 ग्रहले दिने फललाई पनि रोकिदिन्छ। त्यसो भएको कारणले 9 ग्रह शान्ति गरेर भिसा लगाइदिनुहोस्। America, Australia, Canada, UK, German, France, यो त ब्रिटिस लाउरे हुने कुण्डली हो। अब कालसर्पयोग पऱ्यो भने मान्छेको के हुन्छ भने कुबुद्धि पलाउँछ अरे कि विदेश जाने बेला लोकसेवा तयारी गर्न खोज्ने, लोकसेवा तयारी गर्ने बेला जागिर खाने बेला विदेश जान खोज्ने, ठ्याक्कै विपरीत गराइदिन्छ भनेको छ। त्यसो भएको कारणले 23 वर्षसम्म बिहा पनि गर्नुपर्ने। अब 24-25मा शनि ग्रह चल्छ, उल्का ग्रहले उल्कै बनाउँछ, विदेशको यात्रा गराउँछ। त्यसो भएर भिसा लाएर विदेश जाँदा राम्रो होइन। सानामा यी ग्रह शान्ति स्वस्ति गरेको छोरो चाहिँ दशौँ स्थानमा सूर्य छ, एमबिबिएस डाक्टर नै पढ्दैछ। अब बृहस्पति ग्रह त दशौँ स्थानमा सूर्य बृहस्पतिको घरमा छ, सूर्य राज्य स्थानमा, यो त डाक्टर बन्ने कुण्डली हो। अब यो शनि र चन्द्रमा विष योग, राहु र शनि श्रापिक योग र चन्द्रग्रहणले त के डाक्टर बनाउने, भविष्यमा कन्डक्टर पनि बनाइदिन्छ भनिएको छ। त्यसो भएर आफूले विचार गर्नुहोला। के हुन्छ भन्दा चिनाको कुण्डलीमा सप्तम स्थान मङ्गल माङ्गलिक हुनुहुन्छ, तर माङ्गलिक दोष लाग्दैन, किनकि 12औं स्थानमा शनि ग्रह बस्यो भने माङ्गलिक दोषै लाग्दैन। अब यो चन्द्रग्रहण श्रापिक योगले त जीवन वनवास गराइदिन्छ भनेको छ। त्यसो भएर त्यो अब आफूले विचार गर्नुपर्छ। अब यो धनिस्थानमा बृहस्पति कर्कट राशिमा बसेको छ। अब यो ग्रहको शान्ति स्वस्ति गर्नु भने महिनाको 5-6 लाख रुपियाँ कमाउने कुण्डली हो। धनिस्थानमा बृहस्पति उच्चको हो। अब महिनाको 5-6 लाख रुपियाँ कमाउने गुरुले भन्थ्यो, अब त्यो राहु र शनि शराफी योगले बनिसक्यो, काम बिग्रिने, राहु र चन्द्रमा चन्द्रग्रहले धन सम्पत्ति टिक्न नदिने, बाबु यता आऊ त भन उतातिर हिँड्ने बनाउँछ। शनि र चन्द्रमा विष योग परेको छ। विष योगले के हो त भन्दाखेरिमा 1000 लिटर दुधमा एक थोपा कागती पऱ्यो भने 1000 लिटर दुधलाई फाटेर बर्बादी गर्छ नि, त्यसरी जीवन बर्बादी पनि हुनसक्छ। त्यसो भएर अहिलेका नेताहरूको जीवन बर्बादी हुनुको कारण के हो तपाईँलाई थाहा छ? छैन। किन भन्नु त? उहाँहरूले गरेको कर्मको फल भोग्नु परेन हो। त्यसो भएर चिनामा योगहरू हुन्छ, अहिले चाहिँ भइगयो भनेर आत्तिनु हुँदैन र सदाबार एकनासे हुन सिक्नुपर्छ। हामीहरू भन्छौँ समय आउँछ, सासूको बुहारी हुने र बुहारीको सासू बन्ने पालो अवश्य पनि आउनेछ, तर त्यो सासूले म कहिल्यै पनि बुहारी बनेको थिइनँ भन्ने कुरा पनि सोच्नु हुँदैन र बुहारीले पनि म कहिल्यै सासू बन्छु कि नै भन्ने कुरा सोच्नु हुँदैन। त्यो समय पद्धति आउँछ। समय पद्धतिको चक्र आयो भने कसैले कसैलाई र कसैले र केहीले र केहीले रोकेर रोकिनेवालो छैन है। तपाईँले कुरा विचार गर्नु। त्यसो भएर एउटा जङ्गलको एउटा बोट बिरुवाको एउटा फुल रोपेको र एउटा नदीको त हिमाल र पहाडको त दिन आउँछ। अहिले तपाईँले हिउँ पग्लेर पहाड कति छ कालै भएको छ, अब पछि चाँदी जस्तो टल्किन्छ हिउँ पऱ्यो भने पुस माघमा। एउटा नदी अब साउन भदौको महिना भेल आउँछ, उर्लिन्छ, चैत वैशाखको महिना ती कमिला रिङ्गा हुन्छ। भनेपछि मान्छेको समय नआउने हुन्छ? आउँछ, तर चिन्नुपर्छ हो। त्यसो भएर समय र पद्धति हो। समय र पद्धतिले कहिल्यै पनि राज्य सत्ता शक्तिको भरमा केही पनि कुराहरू नचाहिने कुराहरू गरियो भने त्यो समयले पछि फिर्ता लिन्छ। त्यसो भएर आफ्नो समयलाई चिन्नुपर्छ र अगाडि बढ्नुपर्छ। मैले कस्तो समयमा के कर्म गरेको थिएँ र त्यसको फलको परिणाम आज मैले के भोग्दैछु भन्ने कुरा बुझ्नुपर्छ। त्यसो भएर के हुन्छ भन्दाखेरिमा पैसा कमाउन, धन कमाउन, पद कमाउन, प्रतिष्ठा कमाउन, इज्जत कमाउन टाइम लाग्छ, तर गुमाउन टाइम लाग्दैन। त्यस्तै घर बनाउन समय लाग्छ तर भत्काउन समय लाग्दैन हो, त्यस्तै हो। त्यसो भएर जीवन छ, सही सदुपयोग गर्न सिक्न पर्यो, छैन बन्ने कोसिस गर्नु पर्यो। त्यसो भएर अर्काको देखेर ढाँटेर छलेर हुँदैन, हामीले तपाईँहरूलाई भन्छौँ। त्यसो भएर हामीले जस्तो कर्म गर्छौँ त्यसको फलको परिणाम अहिले कलियुगमा आफैले भोग्ने हो, आफैले भोगेर अन्त्य हुन्छ। त्यसो जस्तो जस्तो कर्म गरौँ त्यस्तै त्यस्तै फल भोग्नुपर्छ। अहिले हाम्रो समाजमा देशमा त भन्छ नेताहरूको प्रगति र दुर्गति देख्दाखेरि तपाईँहरूलाई त राम्रो र नराम्रो भयो होला नि अनुभव। के हुन्छ भने नराम्रो कर्म गरेपछि नराम्रै फल भोग्नुपर्छ। समय आउँछ, समयले साटो फेर्छ। हो, त्यसो भएर समय पनि बुझ्नुपर्छ आफूले। अहिलेको परिस्थिति के छ, अब आउनेको 10 वर्षपछिको परिस्थिति के हुन्छ र के बन्छ त। त्यसो भएर सत्कर्म गर्यो भने के हुन्छ, सत्य नै हुन्छ। गन्तव्यसम्म त सत्य नै पुग्छ है, तर असत्य पुग्दैन। असत्य पुग्छ तर लामो समयसम्म टिक्दैन। हो, त्यसो भएर यी हाम्रा दिन दशा ग्रहहरू छन्, कर्महरू छन्। अर्कालाई दोष दिने होइन कि आफ्नो कर्मलाई दोष दिने हो, आफ्नो भाग्य र भोगलाई दोष दिने, अर्कालाई दोष दिने होइन। तपाईँको चिना कुण्डलीमा जेल नेल बदनाम लेखेर लिएर आउने, अनि कर्म पनि त्यस्तै गर्ने, अनि त्यहाँदेखि अहिले मलाई यस्तो भयो उस्तो भयो भनेर हुन्छ? हुँदैन। लेखिएको छ त्यो भोग्ने हुने। किन भनेपछि जसले पनि त्यही हो, जे जे कर्म जस्तो गरियो छ त्यसको फल र परिणाम भोग्नै पर्छ। त्यो ग्रहले भोगाएरै छोड्छ। अब 72 73 75 वर्ष पुग्यो मान्छे जेल जान्छ नि त, बाउले आफ्नै छोरालाई काटेर, किनकि उसको चिनाव कुण्डलीमा योग थियो, जानु पर्यो, कसले रोक्ने हो। त्यसो भएर यी ग्रहका योगहरू छ, ती ग्रहका योगहरूले मान्छेलाई शुभ अशुभ फलहरू दिन्छ। यस्तै भन्दा दर्शन आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नुभएछ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट यो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ फल, शुभ समय बितोस्। हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभ आस्ते पन्था न सन्तु, तपाईँको यात्रा फलदायी होस् भन्दै हामी कार्यक्रमबाट बिदा लिन चाहन्छौँ। भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुन्छौँ। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्बन्धित गुरुको मोबाइल नम्बर, वाट्सएप, भाइबर, इमो, बोतीमा जोडिन सक्नुहुन्छ। जहाँ रहनुहुन्छ हाँसी खुसी रहनु। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरौँ। नमस्कार, धन्यवाद।